दिदीको चाहिँ लाइभ डान्स वाउ छ होइन, बिपाशा दिदीको चाहिँ टिका पुन दिदीको गीत हुन्छ नि त्यस्तै उहाँको ललिते बोली मिठो छ।
दिदीभन्दा त त्यस्तै। नि लजाइ भाइ।
लपलै
परे पर्छ होइन।
आमा नि म बिचमा बसेपछि के गरौँ, म यसो साइडमा बस्छु क्या।
त्यता साइडतिर लाग्नु।
मेरो फ्यामिलीमा चाहिँ के छ भने डान्स गर्नु हुँदैन, गाउनु हुँदैन। अझै पनि हुन त मम्मीहरू अलिकति परिवर्तन हुनुभयो, तर पनि त्यो हाम्रो चाहिँ त्यो हुन्छ नि एउटा त्यो परिवारमै भएको गुण होला जस्तो लाग्छ कि मलाई चाहिँ।
हो। हे हाँसिरहेछौ ए ज्यानलाई हेरी, ए ज्यानलाई हेरी, त्यही हाँसोमा लट्ठिए म फेरि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
सास फेर्न गाह्रो भयो। मान्छे हेर्छौँ मन कुन्ने कस्तो छ, मन कुन्ने कस्तो छ, दिनभरिमा लपर्ला जस्तो छ, माया पानको पात।
अब माया म जहिले गर्ने हो, म जहिले गर्ने हो, चिनिराख यिनी तिम्रो आमाजु पर्ने हो, माया पानको पात।
बस्छु तिम्रै मायामा परेर, विशालजी मायामा परेर, ढोक्छु तर कसैले नदेख्ने गरेर, माया पानको पात। एकान्तमा अङ्गालो हाल, अङ्गालो हाल, दिनभरिलाई तिम्रो मन सम्हाल,
हस्,
हजुर,
माया पानको पात।
माया पानको पात।
सम्पूर्ण मिडियामा स्वागत छ। जम्बो टोली हुनुहुन्छ, लकडाउन पछि एकदमै सुरक्षितसँगले कामहरू भइरहेछ होइन? सम्पूर्णलाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much सबैजनालाई।
ओके
Thank you so much. देश विदेशबाट जतिले पनि हेर्दै हुनुहुन्छ सबैलाई नमस्ते अनि छौको सलाम।
ओके, सरले आजको टिमको परिचय चाहिँ गराउनु हुनेछ अनि आज कुन गीतको सुटिङ भइरहेछ होइन, त्यो बारेमा पनि सर।
आज भने चिया गुलियो भन्ने गीत जुन राजन भुजेल दाजुले चाहिँ यसको थेगोको चाहिँ निर्माण गर्नुभएको थियो र यसलाई चाहिँ मैले लय अनि टुक्काहरू गाँसेर आफ्नो चाहिँ जस रचनाहरूलाई चाहिँ एउटा चाहिँ बजारमा ल्याउने प्रयत्नमा आज एकदमै चर्चित अनुहारहरूसँग सहकार्य गर्न पाएको छु। अत्यन्तै अत्यन्तै खुसी लागिरहेको छ।
उहाँहरूको पनि शुभ नाम, तपाईँकै नामबाट
जुन गीत मैले चाहिँ एउटा अर्को उपनाम पनि दिएको छु, किन भन्दा आजभन्दा लगभग 3 वर्ष अगाडि के छ कोसेली भन्ने गीत मेरो शब्द जस्तो मेरो थेगो अनि यसरी रमेश विजी दाजुको टुक्काहरू र मेरो आफ्नै लय अनि हाम्रो ठुलो जम्बो टिम जस्तो पार्वती राई अहिले अमेरिकामा हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी पिएन सापकोटा सर र हाम्रो डिरेक्सन चाहिँ मौसम हिमालीजीले नै गर्नुभएको थियो पहिला पनि। त्यतिखेर क्यामराम्यानमा करण चौसी दाई हुनुहुन्थ्यो भने अहिले एकदमै मैले पहिल्यैदेखि पनि सहकार्य गर्न खोजिरहेको पुरानो एउटा चाहिँ छायाङ्कार दुर्गा पौडेल दाई हुनुहुन्छ। एकदमै यो जम्बो टिमसँग एकदमै सहकार्य गर्न पाउन धेरै धेरै खुसी लागिरहेको छ।
जम्बो टिम छ। ओके ओके, गीतको बारेमा
र बाँकी गीत चाहिँ हाम्रो आत्मविश्वास युट्युब च्यानलबाट चाहिँ एकदमै छिट्टै लगभग 1-2 दिनभन्दा पनि 12 गतेसम्म चाहिँ अन्तिम हामीले प्रचार प्रसार गरिरहनेछौँ।
आउँदैछ।
11 र 12 गतेभित्रमा चाहिँ आउनेछ।
ओके, गीतको बारेमा त थोरै कुराहरू भइहाल्यो होइन। लकडाउन पछि अब काममा फेरि फर्किनु भएको छ होइन, कस्तो भइरहेछ अनुभव? तपाईँबाट जाउँ सुरु, अनि त्यसपछि सिरियलले जाउँ तपाईँबाट।
यस्तो हो, सर्वप्रथम त मेरो नमस्कार जति पनि यो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई। लकडाउनमा अब कामहरू भएको थिएन, यो चाहिँ अब फर्स्टचोटि हो। अहिले मेरो चाहिँ अब यता चाहिँ दाइ दिदीहरूको चाहिँ भइरहेको थियो कि अब त्यो थाहा छैन। मेरो चाहिँ यो लकडाउन पछिको चाहिँ मेरो फर्स्ट हो र आजबाट चाहिँ अब हाम्रो दुर्गा बिराई दाइले चाहिँ सम्झिनु भयो र यत्रो धेरै अब टिम छौँ हामी चाहिँ आज चाहिँ सबैसँग मिलेर काम गर्न पाउँदा चाहिँ एकदम धेरै खुसी छौँ।
ओके, लकडाउन पछि
मेरो पनि
मेरो पनि कपी पेज र
त्यही हो, अब भाइले भने जस्तै होइन, अब लकडाउन भयो होइन, सबै अब बाहिर निस्किन काम गर्न पाइएन, हामी मात्र नभएर जो कोही पनि काम गर्न पाइएको थिएन। यो चाहिँ फर्स्ट काम हो। अब हामीभन्दा धेरै अग्रज हाम्रो बिपाशा दिदी, म चाहिँ उहाँको लाइभ डान्सको एकदम फ्यान हो। मैले एकचोटि यहाँ के कमलादी हलमा देखेको थिएँ क्या, दिदीले त्यो के जान त साइली जाने गर है केमा लाइभ डान्स गर्नुभएको थियो।
ए
म यस्तो धेरै मलाई मन परेको थियो होइन।
Thank you.
साथमा उहाँ मेरो साथीको दिदी पनि हो, सम्मान छ, उता रीति सिस्टर उता सिस्टर हुनुहुन्छ। हामी सबैलाई जोडिएर काम गर्ने अवसर हाम्रो दुर्गा सरले जुटाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
यो चाहिँ मेरो लकडाउन पछिको, अहिलेको लकडाउन पछिको पहिलो काम हो। अब चाहिँ दोस्रो काम तेस्रो काम पनि हुनसक्छ, ती जाँदैछ।
ओके, विशालजीले अब दुईजनाको तारिफ गरिदिनु पर्यो कि
तारिफ
हजुर,
दुईजनालाई हेरेर।
तारिफ गर्दा त त्यही हो, दिदीको चाहिँ लाइभ डान्स वाउ छ होइन।
अभियसली बहिनी राम्रो हुन्छ नि दिदीभन्दा त।
बिपाशा दिदीको चाहिँ उहाँको चाहिँ बोली चाहिँ एकदम ललितै छ के, उसको टिकापुन दिदीको गीत हुन्छ नि त्यस्तै उहाँको ललितै बोली मिठो छ।
त्यस्तै। नि लजाइ भाइ।
ल पर्ला है।
अरे
परे पर्छ होइन।
आमा नि म बिचमा बसेको के गरौँ, म यस्तो साइडमा बस्दिनँ क्या।
त्यो त साइडतिर लाग्नु पर्ला।
म त्यस्तै फिल भइरहेछ।
म चाहिँ उहाँको एकदमै फ्यान हो है। नमस्ते सबैजनालाई, म चाहिँ
ए मेरा बा
एकदमै, एकदमै।
रेणु तामाङ।
ओके ओके, पालो
मलाई चाहिँ सरी मैले कुरा काटेँ, उहाँहरूको चाहिँ मतलब मनपर्ने एउटा गुड पोइन्ट चाहिँ टिमवर्क एकदम राम्रो छ कि, जस्तै जे काम पनि गर्नुहुन्छ नि उहाँको फ्यामिलीहरू दिदी बहिनी, किनकि त्यो चिज चाहिँ म कहिलेकाहीँ फिल गर्छु कि मेरो फ्यामिलीमा चाहिँ के छ भने डान्स गर्नु हुँदैन, गाउनु हुँदैन, अझै पनि हुन त मम्मीहरू अलिकति परिवर्तन हुनुभयो, तर पनि त्यो हाम्रो चाहिँ त्यो हुन्छ नि एउटा त्यो परिवारमै भएको गुण होला जस्तो लाग्छ कि मलाई चाहिँ।
हो,
राइमाझी।
एकदमै राईमाझी परिवारमा चाहिँ एकदमै एकअर्कालाई सपोर्ट गर्ने त्यो प्रेम चाहिँ मलाई एकदमै मनपर्छ, सदाबहार त्यो भइरहोस् भन्ने चाहन्छु कि अझै पनि, किनकि त्यो एकदमै कम व्यक्तिहरूमा हुन्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ।
thank you दिदी, एकदम।
सरी कुरा काटेको थिएँ बहिनीको।
ओके, अब
होइन ठिक छ,
ओके
अनि यो जानिराख्न हजुरले पनि जरुरी छ कि अब ल पर्छ कि जस्तो भइसक्यो।
जरुरी छ किनकि बुहारी बन्न,
भइसक्यो, पऱ्यो भने
बुहारी
ओके
पर्न
बनेर गइसक्यो।
ओके ओके, अब लकडाउन पछि सुटिङमा यो फर्स्ट टाइम हो या
सक्छ आज दिनभरिमा।
फर्स्ट नै हो, किनकि माहौल पनि त्यस्तो थिएन, तर कुरा चाहिँ भएको थियो इन्डोर सुटिङ गर्ने भनेर, तर किनकि फर्स्ट कुरा त आफू बाँच्नु पऱ्यो नि होइन, त्यसपछि बल्ल अरू कुराहरू हुन्छ, त्यो कारणले गर्दा बिचमा काम गरिरहेको थिएन। फर्स्ट आज हो लकडाउन पछि, भोलि पनि छ, अब निरन्तरता होला सायद, किनकि खुकुलो भइरहेछ लकडाउन, त्यो कारणले गर्दाखेरि चाहिँ
कतिको एक्साइटेड?
एक्साइटेड एकदमै छु। अनि अर्को कुरा चाहिँ एकदमै हाम्रो बिराजीलाई हार्टली thank you भन्न चाहन्छु, किनभने उहाँहरूको सुटिङ भोलि थियो कि, अनि त्यो कुराले गर्दाखेरि चाहिँ उहाँले प्रस्ताव राख्नुभयो अनि भोलि फिक्स भइसक्यो भन्नुभयो। मैले चाहिँ रिक्वेस्ट गरेको थिएँ इफ मिल्छ सबै टिमले भने सार्नुहोस् गीत मलाई एकदमै मन पराएको छ भनेर। अनि दुर्गा दाईको टिमहरूको पनि अलिकति के कारणले गर्दाखेरि भोलिको सुटिङ खास आज सार्नु भएको थियो। Thank you so much, मैले गर्न पाएँ, टिमसँग जोडिन पाएँ नि त, त्यसको लागि। अरू त यस्तै हो, अब लकडाउन छ, सबैजना एकदमै देश हुन्छ नि कति कति ठाउँमा बाढी परेर पनि कति क्षति गरिरहेछ, सो त्यो कुरालाई पनि मनन गर्दै अब कतिपय कुराहरू चाहिँ नचाहँदा नचाहँदा गर्नुपर्ने प्रकृतिको त्यो प्रकोप हो नि त एउटा, त्यो चिजले गर्दाखेरि चाहिँ मन अलिकति भारी हुन्छ।
हो
सो सबैजनाले जे सक्छौँ जति सक्छौँ आफ्नो ठाउँबाट गरौँ, स्टे सेफ सबभन्दा पहिला त, किनकि आफू सुरक्षित हुनुपर्छ, त्यति नै हो।
ओके, लकडाउन पछिको काम
मेरो चाहिँ लकडाउनमा चाहिँ एउटा इन्डोरभित्र एउटा भएको थियो, अनि त्यसपछि आज खुलेपछि आज हिजोबाट खुल्यो नि है, एकदमै खुसी लागिरहेछ।
हिजोबाट
हाम्रो बिरेजीको चाहिँ मेरो एकदम बेस्ट फ्रेन्ड, पहिल्यैदेखि होइन हामी काममा जोडिन एकदम कोसिस गरिरहेको थियो, आज चाहिँ एकदमै जुरेको छ सबैसँग होइन, एकदम रमाइलो भइरहेछ।
जुरेको छ,
मेरो अग्रज दिदी विशालजीको त कुरै नगर है,
हो,
नगरौँ साध्यै छैन,
उहाँको बयान गरी साध्यै छैन है।
यता हाम्रो चल्यो बतासेको
पर्ला
चल्यो बतासा।
मोडल ओए बतासै चलेन कि लास्टै गर्मी भयो।
पर्ला पर्ला जस्तो भइसक्यो है। अनि
अलि दोहोरी चल्छ नि त फेरि यता दिदीको यता दाइको हेऱ्यो।
भाइ
अन्त
दूरी निकै टाढो छ, उहाँबाट पनि अब थोरै अब कुराहरू।
के सरी
हजुर, मेरो भन्छ सबैजनालाई नमस्कार।
ठुलो।
मेरो नाम चाहिँ रूपराना मगर। साङ्गीतिक क्षेत्रमा चाहिँ मैले 2 वर्ष ग्याप भइसक्यो, म चाहिँ विदेशतिर थिएँ होइन।
ए
अनि हाम्रो आज एकदम पर्फेक्ट चर्चित कलाकारहरूसँग जोडिनु पाउँदा र जोड्नु हुने हाम्रो दुर्गा सरलाई धन्यवाद र हजुरहरूलाई पनि होइन, एकदमै खुसी लागिरहेछ मलाई चाहिँ। कस्तो भन्दा अब साङ्गीतिक क्षेत्रमा 2 वर्ष ग्याप भएको थियो, अहिले चाहिँ फेरि लकडाउन पछि होइन आएको नि 1 महिना मात्रै भयो। अनि लकडाउन पछि चाहिँ अझ चर्चित उहाँहरूसँग होइन, उहाँहरूसँग जोडिनु पाउँदा एकदमै खुसी छु। Thank you so much भन्न चाहन्छु सबैजनालाई।
Thank you.
Okay, यो आजको गीत चाहिँ कस्तो प्रकारको छ अलिकति होइन, सरले पनि अलिकति केही कुराहरू भनौँ, त्यसपछि अनि केही भयो भनेदेखि यति बिचमै होइन दोहोरी पनि हामी थोरै अलिकति हामी विशालजी भइसकेपछि त उहाँले सुरु गरिहाल्नुहुन्छ होइन, यतातिर फेरि बिपाशाजी त अब कडा भइहाल्नुभयो।
यता हाम्रो यता रितु दिदी पनि हुनुहुन्छ है।
आजको गीतको बारेमा अलिकति कस्तो प्रकारको गीत हो होइन, भिडियो कस्तो बन्नेछ दर्शकहरूलाई?
वास्तवमा यो कस्तो छ भने अलिकति एउटा केटाले चाहिँ अलिकति स्याड अब उसलाई कुनै न कुनै पछिल्लो समयमा त सबै त्यस्तै छौँ होइन, तैपनि एउटा यसको गीतको चाहिँ आशय चाहिँ अलिकति केटा चाहिँ अलि आफ्नो चाहिँ एउटा पीडामा चाहिँ हिँडिरहेको बेलामा आफ्नो एउटा मायालुले चाहिँ होइन अलि आश्वासन दिएर यतै बसौँ भन्दाखेरि पनि अब केही दुःख सुख साटौँ, आज रात यतै काटौँ भन्दा यस्ता यस्ता शब्दहरूले पनि अलिकति केटालाई चाहिँ अलिक खुसी हुने, यस्तो अलि रमाउने खालको माहौल छ। अनि त्यसै कारणले गर्दा पनि अब हामी चाहिँ यो दोहोरीमा चाहिँ प्रस्तुत हुँदैछौँ र यस गीतलाई चाहिँ एकदमै म सधैँ अब एउटा बागलुङे चेली आफ्नै गाउँठाउँको होइन अनि त्यसपछि पहिला पनि के छ कोसेलीमा पनि उहाँले नै आफ्नो आवाज दिनुभएको र मैले उहाँसँग गाएको थिएँ। अहिले भने पछिल्लो समयमा अत्यन्तै अब भनौँ न हाटैका पौजाले, शनिसारा जस्ता गीतहरूले चाहिँ बजारमा एक छत्र राज गर्नुभएको गायक अनि एकदमै आवाजको चाहिँ सुमधुर आवाजको एउटा धनी, उहाँसँग पनि एउटा जोडिने एउटा सोच थियो जहाँ कि गीत चलिरहँदा र उहाँसँग पनि जोडिन पाएँ जुन लकडाउनमा पनि। र यहाँ हुनुहुन्छ हाम्रो एकदमै अञ्चल साईजी हुनुहुन्छ, रमेश बाबु थापाहरू हुनुहुन्छ, लगायत धेरै मोडलहरू यहाँ केसु पुन हुनुहुन्छ होइन।
धेरैजना हुनुहुन्छ, धेरै टिम,
सबैजना चाहिँ लगभग एकदमै के अरे गीत
एकदमै
चर्चित
सङ्गीतमा चाहिँ चर्चा नै कमाइसक्नु व्यक्तिहरू हुनुहुन्छ।
चर्चा अनि भिडियो पनि बवालसँगले बनेर आउँछ यति राम्रो टिम भइसकेपछि होइन।
जे होस् उहाँहरू सबैजनाले यो लकडाउनको पिरियडमा पनि मलाई चाहिँ मेरो अनुरोधलाई चाहिँ मैले यसरी गरौँ न भन्दाखेरि हुन्छ भनिदिनु भयो, किनकि सबै चर्चित अनुहारहरू हुनुहुन्छ नि त, एक सिङ्गल सिङ्गल चाहिँ मोडलहरूसँग चाहिँ होइन आफ्नो कार्यहरू गरिराख्नु भएको छ। आज चाहिँ सबैजना यत्रो चर्चित चर्चित मोडलहरू एकै ठाउँ बसेर पनि गरौँ न त भन्ने एउटा जुन मेरो आशय थियो, इच्छा थियो, चाहना थियो, त्यसलाई सहर्ष स्वीकार दिनुभयो। एकदमै सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
ओके, अबको क्रममा भनेदेखि गीतको बारेमा हामीले धेरै कुरा गरिसक्यौँ। अलिकति इन्टरभ्यूहरूमा अलिकति दर्शकहरूले हुन्छ नि यो किसिमको दोहोरी इन्टरभ्यूमा जुन किसिमको दोहोरीहरू आउँथ्यो नि त्यो चाहिँ अलिकति सुन्न पाइएको छैन भन्ने हुन्थ्यो। विशालजीबाट सुरु गरौँ न यो लकडाउन पछिको दोहोरी, अनि विभाजीबाट।
म त एकदम आतुर छु विशाल र ऋतुको दोहोरी सुन्नु। म सपोर्ट गरिदिइहाल्छु।
कुन गीतमा गाउने?
जुन गीतमा भए पनि हुन्छ, तपाईँलाई कुन कुन बेटर लाग्छ?
ऋतुजीले भनिसोस्।
पानको पात राम्रै हुन्छ नि।
पानको पात हुन्छ।
अँ
पानको पात रोटी घरमा पानको पातै।
पानको पात
ल
ओके ओके ल
मलाई त्यति आउँदैन, उहाँसँग त सक्दिनँ।
दुई तिनवटा त हो नि, कुन चाहिँ लाइभ हो र?
ऋतुलाई है यो।
Okay
just for you.
हे हाँसिरहेछौ ए ज्यानलाई हेरी, ए ज्यानलाई हेरी, त्यही हाँसोमा लट्ठिए म फेरि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
सास फेर्न गाह्रो भयो।
ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
नाइस.
यो चाहिँ विशालजीको लागि हो।
ओ my God.
हजुर पनि विशालै हुनुहुन्छ। हजुरलाई होइन, हजुर।
फेरि गाउने विशाल।
हे मान्छे हेर्नसम्म मन कुन्ने कस्तो छ, मन कुन्ने कस्तो छ, दिनभरिमा लपर्ला जस्तो छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे अब माया म जहिले गर्ने हो, म जहिले गर्ने हो, चिनिराख यिनी तिम्रो आमाजु पर्ने हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे अलि तलमाथि भयो कि स्वर
के अलि हाई भएर गाउनु ल।
हे नठानी है केही कुरा जो गरे, ऋतुले जो गरे, ए आमाजु सिरन्युरै ढुक गरे, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
तिमीलाई सम्झन
हे आमाजुले बुहारी मन पारिसकिन् खुट्टा ढोक्दैसी, बुहारीलाई लैजालिन् घर, लैजालिन् घर, ए पैको पाउनी ढोग्नलाई मन छ र, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
के भन्छ?
ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे बस्छु तिम्रै मायामा परेर, विशालजी मायामा परेर, ढोक्छु तर कसैले नदेख्ने गरेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
माया
हे टाढा टाढा भए
भयो होला।
अब लास्ट
मन रुन्छ, भए मन रुन्छ, तिमीले जे जे चाहन्छौ त्यही हुन्छ, माया पानको पात, माया
छोडिदिउँ। त्यो त्यही हुन्छ माया गा।
होइन, एउटा
तिमीलाई सम्झन्छु दिनको रात,
उहाँले पनि
अझ
मर्स्याङ्दी सलाला।
ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
सम्झन्छु दिनको रात
आमाज्यूको पनि अलिकति केही आउनु पर्यो है।
अझ भूमिका।
हे मैले माया तिमीसँग लाउँछु, तिमीसँग लाउँछु, आउन राजा च्याप्पा समाउँछु, माया पानको पात, माया
ओ
माया तिमीलाई सम्झन्छु
तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे त्यो गालामा थुतुनो गइहाल्छ। हुन त दिदीको अगाडि यस्तो हुने गाउन नहुने है।
भन्नु।
ए त्यो गालामा थुतुनो गइहाल्छ, थुतुनो गइहाल्छ, हात छोपेसी मलाई फेरि खटपटी भइहाल्छ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे एकान्तमा अङ्गालो हाल, अङ्गालो हाल, दिनभरिलाई तिम्रो मन सम्हाल,
हस्।
हजुर।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात,
ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
रात।
Thank you.
मलाई त्यति धेरै
कस्तो राम्रो
Thank
आउँदैन कि
होइन, राम्रो छ त।
you so much.
सक्दैन।
अब विशालजीलाई
गाउँदा गाउँदै कता कता गयो, अब यो गीतै हो, गीतै सम्झिने होला, अन्यथा नलिने होला।
गीत हो है,
हजुरले पनि केही
मलाई त आउन्न नि गाउन, मेरो त
दिदीलाई आउँछ?
हल्का हल्का
आउँछ कि मैले सुनेको
आयो आयो।
जे पाए
केही ट्राई आज फर्स्ट टाइम हुनसक्छ।
कस्तो होइन, त्यो म गाउनै सक्दैन कि त्यसरी लाइभ।
एउटा गाउनु नि त।
अभि
दुईजनाको हेर्नु बहिनी बुहारी टक्कसँगले पाएको, यसलाई जोडेर केही चाहिँ दिनु पर्यो।
एउटा गाइदिउँ न। आमाज्यू, दिदीबाट आमाज्यू,
न आमाज्यू
मलाई कस्तो गाउनै आउँदैन कि, डर लाग्छ।
विशालजीले अलिकति पुस गर्नु पर्यो।
हे धेरै भाइ नखेला जुहारी, नखेला जुहारी, अब लाग्ने भयो है बुहारी।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। Thank you.
ए
आउँदैन कि त्यही भएर।
वाह, एकदम मिठो, छोटो मिठो एकदम राम्रो भयो।
Thank you. पाँचवटा।
सो अन्तिममा छौँ हामी कुराकानीको पनि होइन। आजको अब कामहरू पनि अब चाँडै दर्शकहरूले देख्न पाउनुहुनेछ। दर्शकहरूलाई के भन्दै हामी छुट्नेछौँ?
फेरि पनि thank you so much.
सबैजना।
हाम्रो आज हामी सुटिङकै काममा एकै ठाउँ भेला भएका छौँ, जम्मा भएका छौँ, अथवा यो अवसर जुटेको छ, हाम्रो दुर्गा सरले जुटाइदिनु भएको छ, उहाँलाई फेरि पनि धन्यवाद होइन। यो गीत चाहिँ के अरे आत्मविश्वास युट्युब च्यानलबाट छिट्टै 11-12 गतेतिर नै आउँदैछ। सबैजनाले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। त्यसै गरी अब विशाल रायमाझी युट्युब च्यानलबाट नक्कले भेनाजु 5 पनि आउँदैछ यो वर्ष, त्यसलाई पनि माया गरिदिनु होला।
आमामा 5 पनि।
वाह, ल, wish you all the best.
Thank you दिदी।
एकदम त्यही नै हो, सबैजना एकदम सेफ रहनु, केयर गर्नु होइन।
Thank you so much सबैजना।
अब किन गीत सङ्गीत माध्यम भनेको लकडाउनमा अलिकति मान्छेहरू मेन्टालिटी पनि एकदम डिस्टर्ब भइरहेको हुन्छ नि त। सो मनोरञ्जन गर्ने माध्यम पनि हो। सो सबैजनाले हेर्नुहोस्, मन पराइदिनुहोस्, केही कमी कमजोरी छ भने पनि कमेन्ट गरिदिनु, सुधार्ने मौका हुन्छ, त्यही नै हो। अनि thank you so much तपाईँहरूलाई स्पेसली यहाँसम्म आउनुभयो, हाम्रो इन्टरभ्यू लिइदिनु भयो, दर्शकमाझ पुर्याइदिनु भयो, त्यसको लागि हजुरलाई पनि हृदयदेखि धन्यवाद विशालजी।
Thank you so much सबैजनालाई।
हस्, thank you.
Most welcome. Thank you. Stay safe. Bye bye.
ए 3 बज्न लाग्यो कहिले त?